सो हेलो गाइज, welcome छ मेरो प्यारा प्यारा साथीहरूलाई मेरो युट्युब च्यानलमा। आजको मेरो भ्लग हेर्नुहोला, सुरुदेखि लास्टसम्म हेर्नुहोला। हेर्नुहोस्, आज चाहिँ म चाउमिन पकाउँदैछु। हेर्नुहोस्, फर्स्टमा के गर्दैछु, गोपी काट्दैछु। गोपी पातलोसँग लामो गरी चटचट काट्दैछु। यतातिर चाहिँ पानी बोइल गर्न राख्दैछु कि मैले, सजिलो हुन्छ भनेर। अनि यतातिर चाहिँ मजाले गोपी काटिरहेको छु, तल बसेर मजाले कट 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 गरेर काटिरहेको छु। अनि त्यो प्याजको पत्ता, लसुनको पत्ता चाहिँ मैले काटेर राखिसकेँ कि। अनि त्यसैले अनि काटिसकेपछि अब यो धेरै भयो, धेरै यसमा प्लेटमा राखिदिन्छु भनेर प्लेटमा राखिदिँदैछु। हेर्नु होला, प्लेटमा राखेर अनि त्यो ठुलो भएको चाहिँ साइड लगाउन चाहिँ कि अलि लामो पातलो गरी काट्नुपर्छ कि मजा आउँछ क्या खाँदाखेरि। त्यसैले अनि मैले लामो अलि मोटो भएकोलाई चाहिँ अनि निकालेर फेरि काटिरहेको छु। हेर्नु होला, अनि काटिरहेको छु मजाले काटेर। हेर्नुहोस्, आज चाहिँ गोपी चाउमिन चाहिँ मैले मिठो गरी पकाउँछु। म चाहिँ दिदी घरमा गएको थिएँ, दिदीले भन्नुभयो चाउमिन, अनि मलाई चाउमिन पकाउन आउँथ्यो नि त, अनि त्यही भएर अनि दिदीले ल आज चाउमिन खाऊँ न त भनेर दिदी भिनाजुहरूले भन्नुभयो। अनि त्यसैले म चाहिँ हुन्छ भनेर अनि लागिरहेको छु। अनि त्यसपछि गोपी काटेर राखिसकेपछि अब प्याजलाई काटिरहेको छु नि त। अब प्याजलाई पनि लामो गरी काटिरहेको छु। प्याज किन धेरै हालेन, एउटै हाल्यो भने चाहिँ प्याजको पत्ताहरू लसुनहरू मैले टन्नै काटेर राखेको छु कि। अनि त्यसैले मैले प्याज चाहिँ एउटा मात्रै काटेँ, किन धेरै काट्ने भनेर अनि एउटा मात्रै मिठो गराउने तरिका प्याजको पत्ताहरू यताउता हालेको छु। अनि गोपी यति हाले भइहाल्यो, गोपी पनि यति हाले भइहाल्छ, अनि प्याज पनि एउटा हाले भइहाल्छ भनेर अनि मैले यतिमैसम्म गरेको छु। त्यसैले हेर्नु होला फुल भिडियो। हेर्नुहोस्, फटाफट काटिरहेको छु। आज चाहिँ मैले दिदी भिनाजुलाई मिठो गरेर। अनि यहाँ पानी तातो हुन लाग्थ्यो अलिअलि, त्यसैले अनि त्यसमा नुन हालिदिएँ। नुन हालेपछि राम्रो हुन्छ नि त, अगाडि अलिकति राम्रो बनाउँछ। अनि थोरै नुन हालेँ, अनि थोरै तेल हालेँ कि तेल हाल्यो भने चप्किँदैन नि त, अनि त्यो कराईमा चप्किँदैन, अनि अलिक गिलो जस्तो टाइपको हुँदैन। तेल हाल्यो भने एकदम राम्रो हुन्छ कि। अनि त्यहाँबाट तेल थोरै हालेँ, अनि त्यही भएर अनि त्यस्तो राम्रो हुन्छ भनेर तेल पनि हालिदिएँ। अनि त्यसपछि अब बेसार पनि हल्दी पनि हाल्न पर्यो। हल्दी हाल्यो भने पछितिर गन्हाउँछ क्या, हल्दी त गन्हाउँछ नि त। अनि त्यसरी मैले अगाडि नै हालिदिन्छु क्या, यो पानी त फ्याँक्नुपर्छ, अनि त्यो चाउमिनमा कलर लागिहाल्छ भनेर मैले अगाडि हालिदिन्छु। त्यही भएर अनि थोरै थोरै चाहिँ मैले हल्दी राखेँ, हेर्न सक्नुहुन्छ, हल्दी राखिरहेको छु, हेर्नुहोला। अनि त्यसपछि यो पुरा भिडियो हेर्नुहोला हजुरले चाउमिन पकाउने, अनि यति राम्रोसँग बनाएको छ हेर्नुहोस्, अनि सिक्न सक्नुहुन्छ। अनि हेर्नुहोस्, साथ सपोर्ट दिनुहोस्। यता हेर्नुहोस्, मैले अघि नै काटेको चिजहरू देखाउँदैछु, हेर्नुहोस्। अनि काटेर यसरी काटेर ट्याक ट्याक राखिसकेँ सबै। अनि मैले यो चाहिँ विशेष गरेर त्यो चुकहरू कागत यताउता हाल्नुभन्दा भनेर मैले त्यो आँपको हुन्छ नि बनाएको सुकाएको, हजुरहरूले के भन्नुहुन्छ, हामीले त अम्सुका भन्छौँ है। अनि त्यो चाहिँ भिगाएर राखेको छु कि तातो पानीमा। अनि हेर्नुहोस्, चाउमिन चाहिँ अब पानी उम्लिसक्यो, बोइल भइसक्यो। अनि त्यसरी दुईवटा पकेट चाउमिनको ल्याएर हातले चिटफाट गरेर मैले हालिदिइरहेको छु कि, हातले नै गरिरहेको छु। अनि यस्तो यस्तो फैलाएर हाल्नुपर्छ कि, हाल्दाखेरि चप्किँदैन एउटैमा, अनि गिजिङ्ग हुँदैन नि त। अब यस्तै माथि माथि खुल्ला खुल्ला गरेर हाल्नुपर्छ। अनि एउटा भ्यायो, अर्को पनि हाल्छु, यसरी हाल्ने, हेर्न सक्नुहुन्छ। अनि चाउमिन हजुरलाई कहिलेकाहीँ चाउमिन खान म किन बाहिर खाने कि, किन 50 रुपियाँको 100 रुपियाँको एक प्लेट भन्छ। यो हेर्नु, यो प्याकेट कतिको थाहा छ, 60 रुपियाँ प्याकेट हो। हेर्न सक्नु, 120मा यति धेरै, 120मा त हजुरले 2 प्लेट पनि खान मुस्किलै हुन्छ कि। त्यही भएर घरमै बनाएर खान मजा आउँछ कि, हेर्नुहोस्। अनि म चाहिँ मजाले यस्तै यस्तै लगाएर गरिदिने। यसलाई धेरै बोइल पकाउनु पर्दैन कि, चाउमिनलाई तातो पानी हुन्छ नि, तातो भएकोमा थोरै 1 मिनट जति राखिदिने कि, राखेपछि चलाइदिने। धेरै पनि राख्ने, धेरै राख्यो भने गिलो भइहाल्छ। त्यसैले 1 मिनट जति राखेर मजाले यस्तो यस्तो अलिअलि यसो काटेको त होइन, अलिअलि यसो यसो मिलाइदिएको, पानी कम भएर रहेछ भनेर अलिअलि मिलाइदिएँ। अनि मिलाइदिएपछि बस, अनि उम्लियो। अब उम्लिसकेपछि अनि ट्याक्क बन्द गरेर लगेर गएँ मैले बाहिरतिर, त्यहाँ नजिकै थियो, किन भित्र गर्ने फोहोर हुन्छ भनेर मैले चाहिँ त्यहीँ नजिकै पानी उ गर्ने थियो। अनि त्यसैले म चाहिँ त्यहीँ लगेर गएँ। त्यहीँ लगेर अनि त्यो पानी अब तातो हुन्छ भनेर अनि पानी अन गर्न भनेर अनि च्याट्ट पारेर हालिदिएँ। यो चिसो पानीमा धोयो भने चप्किँदैन कि, एकदम राम्रो हुन्छ कि। चिसो पानीले एकछिन यसो यसो चलाइदिने, एकदम राम्रो चप्किँदैन पनि, बिग्रिँदैन पनि। हजुरहरू यो तरिकाले पकाउनु भयो भने चाउमिन यस्तो मिठो हुन्छ। अनि यस्तो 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 चलाउने, अनि यस्तै पानी चिसो पानीले यस्तो यस्तो गरेर सफा गर्नु होला, राम्रो हुन्छ कि एकदम। अनि हेर्नुहोस्, फुल सपोर्ट गर्नुहोला, साथ दिनुहोला। यसरी नै हजुरहरूको लागि मैले यसरी भिडियो बनाउन सकूँ अझै पनि। ल हेर्नुहोस्, पुरै भिडियो हेर्नुहोला आजको चाउमिनको रेसिपी हेर्नुहोस्। अनि यस्तै चिसो पानीले धोएँ धोएँ धोएर अब यसलाई अब यहीँ राखिदिनु पर्यो। अनि बाहिर भित्र गएर चाहिँ अब यो यताउता गोपीहरू यताउता फ्राई गर्ने, प्याजहरू फ्राई गर्नु पर्यो नि त। त्यसैले त्यसलाई चाहिँ एकछिन चिसो हुन्छ भने त्यहीँ राखिदिएँ, नजिकै छ नि त। अनि त्यहीँ राखेर अनि यसलाई चाहिँ अब फ्राई गर्नु पर्यो। गोपीहरू, प्याजहरू, लसुनको उसको पत्ताहरू, हजुरहरूले लसुन र प्याजको पत्ता हाल्नु यति मिठो हुन्छ कि कुरै छोडिदिनु क्या। अनि त्यसपछि अब मैले सब गरेपछि अब चाउमिन पकाउनु रेडी गर्दैछु। अब तेल हाल्ने, अब हजुरलाई कतिको चिल्लो धेरै मनपर्छ कि चाउमिन भनेको त अलिक चिल्लै राम्रो हुन्छ, घरमा केही हुन्न, बाहिरको त अब कति दिनको तेल भन्ने हुन्छ, घरको त अब राम्रै हुन्छ। त्यही भएर अनि तेल मैले चाहिँ यसरी हालेँ। अनि तेल हाल्ने, अनि तेल तातियो भनेपछि टक्क तेल तातियो भने थाहा हुन्छ नि त तेल तातिएको अलिअलि त। अनि तातियो भने प्याजलाई यसरी मार्ने, माऱ्यो भने अलिक उ हुन्छ कि, त्यही भएर यस्तै मुछिरहेको छु। मुछेर अनि टक्क एउटा चेक गर्छु कि मैले जहिले पनि एउटा चेक गर्ने, पाक्यो कि नै, तातियो कि नै तेल भनेर चेक गर्ने बानी छ कि। सट्ट हाल्दाखेरि तातिएको हुनसक्छ कि धेरै अनि हात्ते हुनसक्छ नि त, त्यो एउटा चेक गर्ने। अनि तापा ऊ भयो भने अनि सबै हालिदिने, हालेर मजाले चलाउने कि। अनि त्यसैले हेर्न सक्नुहुन्छ अब यहाँ प्याजहरू पाक्दैछ, प्याजहरू मजाले चलाउने कि प्याजलाई र अलि रातो हुनसम्म पकाउने कि, अनि मजा आउँछ कि, नत्र अलिक काँचो जस्तो भयो भने राम्रो हुँदैन नि त। अनि रातो हुनसम्म पकाउने। त्यसपछि अनि त्यसमा चाहिँ अनि त्यो प्याजको पत्ता र लसुनको पत्ता हालिदिनुहोस्, यस्तो दामी हुन्छ कि। अनि मैले यसरी हालेँ, हालेर अनि चलाइरहेको छु, मजाले चलाइरहेको छु। अनि प्याज र उसको पत्ता मजाले चलाउने, अनि चलाएर यस्तै पकाउने कि, एकदम राम्रो हुने रहेछ कि। अनि अब यो अब अलि ठिक्क पाक्यो भने अलिअलि पाक्छ नि त, अनि त्यसपछि पकाउने, मजाले चलाउने कि, हात मजाले चलाउने। अनि चलाएर अनि ट्याक्क पारेर अनि मैले पत्ता हालिदिएँ, गोपी पत्ता, गोपीको पत्ता ट्याक्क हालेर अनि मजाले चलाउने। अनि हेर्नुहोस् मजाले चलाउनु होला हालिसकेर। अनि कुनै कुनै अलि लामो रहेछ, नकाटेको रहेछ भने मैले साइड लगाइदिएँ कि, मलाई फेरि लामो गरी काट्यो भने मजा लाग्छ कि। अनि त्यो एउटा दुइटा त्यो बचेको रहेछ, फेरि देखिन रहेछ कि, तलतिर लुकिहालेको रहेछ, हेर्नु त हेरेको थिएँ, ल भयो। त्यही पनि साइडमा चलाउने, मजाले चलाएर यसलाई अलिक पकाउने। गोपीको पत्ता कस्तो मिठो हुन्छ नि यसरी फ्राई गरेको, मजा आउँछ। अनि यसरी गराएर हेर्न सक्नुहुन्छ, मजाले चलाउने। अनि आधी निकालिदिने गोपीको पत्ताहरूलाई, त्यो फ्राई गरेको निकालेर थालीमा राखेर अनि माथि गोपीको थोरै पत्ता लगाएर थोरै तेल कम पनि हालेर चाउमिन हालेर अनि मैले यस्तो गराएको थिएँ, तर देखा भिडियो चाहिँ उ भयो। अनि यस्तै माथिदेखि चाउमिनहरू हाल्ने, अनि चाउमिनहरू हालेर अनि चाउमिन हाल्ने टक्क पारेर। अनि माथिदेखि के हाल्नु छ, चाउमिनको यो उ ल्याउनु मसला ल्याउनु भएको छ दिदीले। अनि त्यहाँबाट माथिदेखि मैले चाहिँ मसलाहरू हालेँ कि। अब हजुरलाई नुन मसलाहरू यताउता के के छ, अनि यो कालो कलर दिने हालेँ। अनि त्यसपछि सबै कुराहरू चाउमिनमा के के हाल्न सक्नुहुन्छ हजुरले, भिनेगर। अनि मैले चाहिँ अमिलो, अलि अमिलो खान मन लाग्यो भनेर मैले आँपको सुका हुन्छ नि, त्यसलाई मैले तातो पानीमा एकछिन राखेँ, राखेर अनि त्यसपछि मैले यसरी हाल्दैछु। अमिलो एकदम राम्रो हुने रहेछ कि यसो यसको हामीले चाहिँ अम्सुका भन्छौँ, हजुरहरूले के भन्नुहुन्छ है ल कमेन्ट गर्नुहोला। अनि त्यसपछि अनि मजाले सबै कुराहरू हालेर अनि नुन पनि सबै कुरा नुन अनि खुर्सानी, रातो खुर्सानी सबै कुराहरू हाल्ने मजाले। अनि सबै कुराहरू अनि अलि मैले अब नुन हालेँ, कम हालेको थिएँ नि त, त्यसैले अनि अब नुन हाल्दैछु। नुन अब हजुरलाई कतिको खानु मन लाग्छ, अब कतिको कोही कम खाने हुनुहुन्छ होला, कोही धेरै खाने हुनुहुन्छ होला, अनि ठिक्कै आफूलाई अब कतिको ठिक लाग्छ त्यत्तिको त्यही अनुसार हाल्ने। अनि त्यसपछि अबुई मैले त खुर्सानी हाल्न भुलेँ भनेर अनि खुर्सानी अब म त अब दिदीकोमा आएको नि त, मलाई कता राखेछ के राखेछ थाहा हुन्न नि त। अनि त्यसो भने मैले अनि कता रहेछ भनेर खोजिरहेको थिएँ। अनि ट्याक्कै दिदी आउनुभयो अनि यहीँ छ भनेर अनि दिदीले देखाइराख्नु भयो, यहीँ तल राखेको छु त भन्नुभयो। अनि त्यसपछि दिनुभयो, त्यो डब्बामा प्याक गर्नुभएको रहेछ कि। अनि त्यसरी त्यो अनि घरमा पिसेको हुन्छ नि धुलो बनाएर त्यो पिसेको खुर्सानी, रातो खुर्सानी एकदम राम्रो थियो कि। अनि त्यसपछि हालेँ। अनि पिरो कति खानुहुन्छ सोध्दै हालिरहेको थिएँ। अनि त्यसपछि हालेर अनि मजाले अनि ट्याक्क हाल्ने, हालेर अनि मजाले चलाउने कि आरामसँग। हजुरको अब त्यो काँटावाला चम्मच छ भने त्यसले चलाए पनि हुन्छ, मैले चाहिँ यसैले चलाइदिएँ अहिलेको लागि। घरमा त यत्तिको पनि ठिकै हुन्छ, यसो चलाएँ मजाले चलाउने कि, यसरी उठाएर माथि उठाएर चलाउने कि। अनि मिक्स हुन्छ नि त चाउमिन त, अब लामो लामो हुन्छ, एउटैमा मिक्स जस्तो हुन्छ, त्यही भएर मजाले यस्तो यस्तो गरेर चलाउनु होला। अब काट्ने तरिकाले नचलाउनु होला, बिस्तारै बिस्तारै साइड साइडदेखि घुमाउँदै यस्तो चलाउन सक्नुहुन्छ हजुरले। हेर्नुहोस्, अनि मैले यस्तो चलाएँ। अनि चलाइसकेपछि हेर्नुहोस् एकदम के खतरा, हेर्नुहोस् न यो होटलमा भन्दा पनि कम छ त। अनि त्यसरी बनाएँ। आज दिदी भिनाजुलाई त खेलाउनु पर्यो, अब दिदीको घरमा अब गएपछि खेलाउनु पर्यो, जानेको चिज त गर्नु पर्यो नि त। अनि दिदीले चाहिँ समातिदिनुलाई सहयोग गरिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। अनि दिदीले सपोर्ट गरिराख्नु भएको छ। अहिले लास्टमा नि त त्यो गाह्रो हुन्छ नि त, धेरै भइसकेछ, त्यसैले अनि दिदीले समातेर अनि म चाहिँ यहाँ दिदीले काँटावाला चम्मच दिनुभयो, त्यसैले अनि त्यसपछि त मैले माथि उचाली उचाली चलाएँ नि त, सजिलो मिक्स सबै मिक्स हुन्छ नि त, त्यसले अलि हुन्छ। त्यसैले अनि दुइटा काँटावाला चम्मचले मजाले चलाएँ। चलाएर अब पुग्यो। अब यतिको भयो त रेडी हुन्छ। अनि भइसकेपछि अब यस्तै मजाले चलाउने, सबै मिक्स गर्ने कि। अनि मिक्स गरेर भयो। अब त्यही पनि अब नुनहरू अब कस्तो पिरो चटपटा कस्तो हुन्छ, कम भयो के भयो भनेर अनि मैले चेक गर्नलाई दिँदैछु। अब कतिको भयो अब चेक गर्नुहोस्, अनि कम छ भने हाल्छु भनेर उता दिन्छु नि त भिनाजुलाई। अनि भिनाजुलाई दिन्छु, अनि भिनाजुले चेक गर्नुहुन्छ। चेक गरिसकेपछि अनि म पनि अब त्यसपछि ठिक छ भन्नुभयो। ठिक छ भनिसकेपछि त्यसबाट मैले धनियाँ काटेको थिएँ, धनियाँलाई मजाले, घरको धनियाँ हो नि त, एकदमसँग धनियाँ हालेर ग्यास बन्द गरिसकेपछि धनियाँ हालेँ। अनि रेडी, बाई बाई। ल पुरा भिडियो हेरिदिनु होला। भिनाजुले पनि गुड गुड भनिराख्नु भएको छ, एकदम मिठो छ भनिराख्नु भएको छ कि आफ्नो, अनि पुरा भनिराख्नु भएको छ, एकदम राम्रो छ, यति राम्रो चाउमिन बनायो आज मलाई भनेर खुसी हुनुभयो। अनि छोराछोरीहरू पनि यसरी खाँदा, दिदीहरूका छोराहरू पनि दिदी चाहिँ हाल्दै हुनुहुन्छ। र अनि विशेष गरी यो मेरो फुल भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धन्यवाद छ। अनि हेर्नुहोस् म चाहिँ यहाँ बसेर खाँदैछु। अनि यो पुरा फुल भिडियो हेरिदिनु होला, अनि लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला, अनि फुल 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 सपोर्ट दिनु होला। हस् त धन्यवाद, बाई बाई गाइस साथी।